कमला गाउँपालिकाका महिलाहरू केही आलुबारीमा आलु गोडिरहेको अवस्थामा भेटिन्छन् त कोही काउली, टमाटर या अन्य तरकारी बारीमा रोपिरहन्छन्। विषादी रहित तरकारी उत्पादन गरेर उनीहरू सस्तो मूल्यमा बजारमा बेच्ने गर्छन्। यो खेती गर्नुभन्दा पहिला यहाँका महिलाहरू घरको सामान्य काम मात्र गर्ने गरेको बताउँछन्। तर अब महिलाले पनि केही आय आर्जनको काम गर्न सक्छन् भन्ने सोचका साथ यहाँका महिलाहरू समूहमा एकीकृत भई व्यावसायिक तरकारी उत्पादन गर्न थालेको बताउँछन्। कमल गाउँपालिकाले अहिले गाउँपालिकाभरि नै अर्गानिक खेती गर्न योजना नै बनाएको छ। गाउँपालिकाले आफै दुईवटा ठाउँमा अर्गानिक खेतीको उत्पादन सङ्कलनका लागि सङ्कलन केन्द्र समेत स्थापना गरेको जनाएको छ। यो वर्ष किसानहरूलाई अर्गानिक खेतीमा आकर्षण गराउन 12 लाख रुपियाँ बजेट समेत विनियोजन गरेको गाउँपालिकाले जनाएको छ।
अहिले रासायनिक मल विषादीले जमिनलाई अत्यन्तै चाहिँ खराब बनाएको छ। अब खराब जमिनबाट उत्पादन भएको कुरा खाने हुँदाखेरि हामी पनि रोगी बिरामी भएका छौँ। अहिले हामीले बुझे अनुसार चाहिँ क्यान्सरका बढी रोगी बिरामीहरू झापाबाट जाने गर्छन् भन्ने कुरा हामीले बुझेका छौँ।
नेपाल जीविकोपार्जन तथा उत्थानशील कार्यक्रम अन्तर्गत कमल गाउँपालिकाको बहुउद्देश्य शान्ति महिला कार्यसेवारी समूहमा मलखाद परीक्षणमा बन्दा, डुडुवा रोग अध्ययन परीक्षणमा आलु, वनस्पति विषादी परीक्षणमा काउली र बेकामी मल परीक्षणमा टमाटरको समेत परीक्षण भइरहेको छ। भूमिराज पराजुली, झापा।